पख हाम्रो चाहिँ युवा नेतृत्व, राष्ट्रको चाहिँ एउटा भावी चाहिँ व्यक्तित्व, उहाँले आफ्नो भाइ पुण्य गौतमजीलाई आशीर्वाद दिनुभयो, तिमी मन्त्री बन, प्रधानमन्त्री बन भनेर। पितृको आशीर्वाद देवताको आशीर्वाद भन्दा पनि महान हुन्छ।
मलाई धेरै ठुलो पीडा भएको छ। म यो कष्टको घडीमा छु।
पुण्य गौतमले गुमाए आफ्नो प्राणभन्दा प्यारो दाई। पशुपतिमा गरिएको अन्त्येष्टिमा पुन्य गौतमको रुवाबासी।
मेरो दाजुलाई मैले आँखै अगाडि गुमाएको छु। मेरो पिता माताजीको लास यहीँ जलेको थियो।
उहाँको शालीनता, धैर्यता, शिक्षा, अनुभव, ज्ञान आफ्नो भाइलाई कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ उहाँको कृपा रहेको अवस्था पनि हो। हाम्रो युवा नेता पुण्य गौतमज्यू र सम्पूर्ण परिवारमा भगवान राष्ट्रदेव पशुपतिनाथले आशीर्वाद प्रदान गरून्। दाईको चाहिँ वैकुण्ठमा बास होस्।
क्रिया बस्नको लागि एकछिनपछि कपाल मुण्डन गर्दैछु। सम्भवतः जोरपाटीकै छारी क्लबमा बस्नेछु। तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला मेरो दाईको लागि। अलविदा प्रेमनाथ गौतमज्यू। मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, परम पूज्य माताज्यू श्री हिमादेवी गौतम र मेरो दाजुलाई मैले आँखै अगाडि गुमाएको छु।